हिरासत कक्षीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्ने व्यक्तिलाई कानुनी कारवाही गर्ने कास्की जिल्ला प्रहरी कार्यालयको स्पष्टोक्ति। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानमा समेत नकारात्मक प्रभाव पार्ने गरी अनाधिकृत रूपमा सुरुमा डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट सो तस्बिर सार्वजनिक भएको उल्लेख गर्दै यसमा संलग्नलाई कानुन बमोजिम अनुसन्धान र कारवाही गरिने भनाई। हक र साइबर अपराध सम्बन्धी कानुनमा कारवाही हुन सक्नेतर्फ सचेत रहन जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माद्वारा जारी गरिएको विज्ञप्ति मार्फत अनुरोध। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयलाई छानबिन गरी कारवाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। प्रहरीका प्रमुख बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गरी दोषी जो कोही भए पनि कानुनको दायरामा ल्याउन निर्देशन दिएको गृहमन्त्री लेखकद्वारा जानकारी। हिरासतमा रहेको दावी गरिएका तस्बिरको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको भनाई। पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। विदेशी र स्वदेशी लगानीका क्षेत्र बढाएर मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै जानुपर्ने उल्लेख। स्वदेशी उत्पादनको निर्यात बढाएर रोजगारी सृजना गरी दिगो विकास गर्दै नागरिकको आर्थिक स्तर उकास्न सकिने धारणा। संविधान संशोधन मार्फत ऐन तथा कानूनहरूबाट दलित शब्द हटाउन राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको प्रस्ताव। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा डिक्सनरीबाट दलित शब्द आउँछ भने संविधान संशोधन गरेर भए पनि सबै ठाउँबाट हटाउन प्रस्ताव। सबै ठाउँबाट दलित शब्द नहटाएसम्म दलित समुदायमाथिको भेदभावको अन्त्य गर्न नसकिने भनाई। नागरिकको प्रावधानमा समानताका दृष्टिकोणले हेर्दा सबैभन्दा विभेद रहेको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माको भनाई। विभेदपूर्ण विषयमा संविधान र कानूनका कुराहरू उठाउँदा धेरैबाट अपमानित हुनु परेको तर्क। संविधानमा नागरिकताको विषयमा देखिएको समस्यालाई संशोधन मार्फत हल गर्नुपर्ने धारणा। मुलुकमा संहिता कार्यान्वयनमा आएसँगै तिनै तहको सरकार दिगो विकासका लक्ष्य हासिल गर्न अगाडि बढिरहेको सभामुख देवराज घिमिरेको भनाई। संहिता कार्यान्वयनका क्रममा देखिएको केही मत भिन्नतालाई आगामी दिनमा संरचनागत, प्रक्रियागत र नीतिगत व्यवस्थामा सुधार गर्ने जिकिर। संविधानलाई जीवन्त र समय सापेक्ष बनाइराख्न कानुनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेकोमा जोड। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र दक्षिण कोरियाली समकक्षी इन्क्यो च्योङबीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन फ्रेमवर्कमा सम्झौता। दक्षिण कोरिया र नेपालको द्विपक्षीय सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको अवसरमा राजधानी सियोलमा आयोजना गरेको एक कार्यक्रममा भएको सो सम्झौताले दुई देशबीचको कूटनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्धहरूमा नयाँ उचाइमा पुग्ने मन्त्री भण्डारीको विश्वास। दक्षिण कोरियाली कम्पनीहरूद्वारा नेपालमा सञ्चालन भइरहेका जलविद्युत र अटोमोबाइल्स एसेम्बल लगायतका क्षेत्रमा भएका लगानी तथा कार्यहरूको स्मरण गर्दै टिआइपिएफ सम्झौताले दुई देशबीचको द्विपक्षीय सम्बन्ध र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने समकक्षी च्योङको प्रतिक्रिया। थानकोट चितलाङ सडक बन्द नगर्न मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको आग्रह। सडक सुधारको नाममा पठन पाठनमै असर पर्ने भएकाले बन्द नगर्न विश्वविद्यालयका प्राध्यापक राजेन्द्र ध्वज जोशीद्वारा जारी विज्ञप्तिमा उल्लेख। विश्वविद्यालयलाई शैक्षिक तालिका कार्यान्वयन गर्न सघाउन सम्बन्धित सबैमा अनुरोध। मेलम्चीको पानी आपूर्ति गर्न बिछाइएका पाइपलाइनको काम तत्काल गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चुहिएका पाइपलाइनको यथाशीघ्र मर्मत सम्भार गर्न निर्देशन। गुणस्तर सुनिश्चित नहुँदा पानी चुहिएको भन्दै चुहावट नियन्त्रण गर्न सम्बन्धित निकायलाई आग्रह। सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादनको अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा अनुगमन। वैद्यखानाको काम कारवाहीबारे जानकारी लिँदै आम रूपमा सुनिएका गुनासो समाधान गर्न समेत कर्मचारीहरूको ध्यानाकर्षण। बजारमा जति औषधि उत्पादन भए पनि वैद्यखानाको महत्व छुट्टै रहेकाले उत्पादन बढाउने काममा देखिने गरी परिवर्तन गर्न निर्देशन। सार्वजनिक संस्थानहरूलाई पुँजीगत सहयोग गर्न सकिने तर तलब दिनका लागि सरकारले रकम दिन नसक्ने स्पष्टोक्ति। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारतको नयाँ दिल्लीमा। जर्मनीको राजधानी बर्लिनबाट बिहिबार बिहान नयाँ दिल्ली पुग्नुभएकी परराष्ट्र मन्त्री देउवालाई भारतस्थित नेपाली दूतावासका अधिकारीहरूद्वारा स्वागत। भारत भ्रमणका क्रममा मन्त्री देउवाले काठमाडौँ विश्वविद्यालय र भारतको इग्रो फाउन्डेसनले आयोजना गरेको नेपाल भारत सम्मेलनमा मुख्य वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम। सार्वजनिक लेखा समितिको बैठक नबोलाएको प्रति सांसद अमरेश कुमार सिंहको आपत्ति। सभापति ऋषिकेश पोखरेलकी पत्नी सहकारी ठगीमा परिरहेसम्म र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सरकार सफल नभएसम्म लेखा समितिको बैठक नबस्ने खतरा रहेको सांसद सिंहको दावी। समिति सभापति पोखरेलले यी दुई कारणले लेखा समितिको बैठक नबोलाइएको सांसद सिंहको जिकिर। आगामी पुस 12 गतेदेखि भक्तपुरको मध्यपुर थिमीमा मध्यपुर महोत्सव आयोजना हुने। नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रवर्धन गर्ने उद्देश्यका साथ आगामी पुस 11, 13 र 14 गते मध्यपुर महोत्सव आयोजना गर्न लागि मध्यपुर थिमी नगरपालिकाद्वारा जानकारी। महोत्सवमा मध्यपुर थिमीको पहिचान झल्काउने सांस्कृतिक प्रस्तुतिका साथै स्थानीय पेसा, व्यवसाय, मौलिक उत्पादन, हस्तकला, माटोका भाँडा लगायतका प्रदर्शन गरिने। इजरायली सेनाले यमनमा हुती लडाकुहरूलाई लक्षित गरी हवाई आक्रमण सुरु गर्यो। इजरायलले यमनमा रहेको पावर प्लान्ट, बन्दरगाह र एउटा तेल केन्द्रमा आक्रमण गरेको स्थानीय सञ्चार माध्यमहरूको भनाई। प्यालेस्टाइनको समर्थनमा रहेको हुती समूहमाथि प्रतिकार स्वरूप आक्रमण गरेको इजरायली रक्षा मन्त्रालयको दावी। कर्णाली एक्समाथि 2 विकेटको रोमाञ्चक जित निकाल्दै Janakpur Bolts Nepal Premier League एनपिएलको फाइनलमा प्रवेश। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरको खेलमा कर्णालीले दिएको 119 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 8 विकेट गुमाएर पुरा गर्यो। शनिबार उपाधिका लागि सुदूरपश्चिम रोयलसँग भेट्ने।